के छ, कस्तो फिल भइरहेको?
म एकदम गर्भवती फिल भइरहेछ है। एकदम खुसी छु यार।
डर लाग्यो बाबु है। केटा डन हिँड्यो जस्तो हिँड्यो त। लगाइ आज चाहिँ स्वर सुकेर अलिकति गेम थियो र गेम हुटिङ गर्ने बेला स्वर सुकेर यस्तो भएको छ गाइज। अब तपाईँहरू झुक्किनु होला एमटी रोल्पाली भ्लग होइन कि भनेर। हामी चाहिँ अहिले कहाँ जाँदैछौँ अरे हामी?
हामी चाहिँ अहिले चाहिँ त्यहाँ सबैभन्दा पहिला पुलमा जान्छौँ। पुलमा गइसकेपछि थोरै चिया कफी हुन्छ, चिया कफी के के हुन्छ त्यहाँ आफूसी टोलीले के के लिन्छन् त्यही अनुसार लिने हो। र त्यसपछि अलिकति फोटो सेसन हल्का हुन्छ, टिकटक भ्लगहरू भइरहन्छ। अनि
पुलको बारेमा भनिदिनु न, त्यो पुल चाहिँ कस्तो हो?
के छ सोल्टी? सोल्टी के छ? पुरै उसमा हो, कानमा इयरफोन हालेर हो। ओ सोल्टी ल हेर के छ? हँ? ल बुढो बुढो फेरि उता छ ल हेर। ल है गाइज, हामी चाहिँ आज बागलुङ जिल्लाको गोल्डन ब्रिज भन्ने पुल, गोल्डन ब्रिज भन्ने पुल घुम्न गइरहेका छौँ। कस्तो छ गोल्डन ब्रिज भन्ने कुरो त हामी पनि पहिलोचोटि हो, नेपालकै एसियाकै सबैभन्दा अग्लो भने होइन, होइन र? त्यही भने जस्तो लाग्थ्यो। भन त अब आज पोखरा जान पाइरहेछ, के छ अनुभव कस्तो छ?
अनुभव कस्तो? रमाइलो भइरहेको, रमाइलो लागिरहेको।
हँ? रमाइलो त भइहाल्छ नि। अब अस्ति भलिबल डाङ्की डाङ ठोक्यो भयो तिमीलाई एक महिना त्यो त। हँ?
त्यतै बस भनिरहेको छ, त्यतै बस।
हँ? पोखरातिरै बस बस।
सोध्दै बसी हुन्छ कि हामी आउँछ भोलि।
त्यही त के भने
भोलि नाइट
भोलि नाइज भने होइन, त्यतै बस्न पायो हुन्छ कि त्यो यस्तो पर्सि आउन के त्यतै गेम खेल्ने त्यतै बस्ने एक महिना त्यतै हो किन?
परिवार। पहिलो दोस्रो तेस्रोमा एउटा थियो।
अँ हो किन? तेस्रो मेडल लगाएपछि भइगयो।
त्यही त,
सुन्यौ?
आफै यहाँ पहिलो र तेस्रो ठाउँमा थियो। त्यतै बस्छु भोलि नाइटै बस्छु।
हुँ? पर्सि आउनलाई त के
आफैले भनेको फेरि
भयो? ए गाइज गाइज हेलो हेलो hello, टाढै हो तपाईँहरू, भ्लगै हालिदिन्छु पख्नु। ल हेर्नु गाइज, को को रहेछ भनेपछि पख्नु न। यता हामी कता हो? कहाँ? हेलो गाइज, ल है गाइज, ल यो चाहिँ ऐतिहासिक चैत दसैँ मेला बागलुङ बजार है गाइज, कालिका मेला लाग्ने ग्राउन्ड हो। अँ यो चाहिँ मेला सकिएर होइन कालिका ग्राउन्ड, यो त एकदम पुरानो उसो हो नि त मेला, चैत दसैँ मेला त हाम्रो बाबुबाजेको पालादेखिको के हो के। चैत दसैँ मेला भनेको त हाम्रो यता गण्डकी प्रदेशको त एकदम फेमस ठाउँ हो कि यो। विशेष गरी हाम्रो रोल्पालीवासीहरूलाई थाहा नहुन सक्छ होइन, रोल्पातिरको मात्र थाहा हुनसक्छ नि त, यतातिरको थाहा नहुन सक्छ। त्यही भएर अहिले बागलुङ आएको बेलामा चाहिँ यो जानकारी पनि दिन चाहन्छु कि यो चाहिँ एकदम ऐतिहासिक कालिका मेला लाग्ने स्थान हो बागलुङ कालिका। अहिले चाहिँ अलिक सोमबार रहेछ, जस पहिला अलि भिरालो भिरालो थियो होइन। यता माथि चाहिँ बागलुङ बजार जाने, तल चाहिँ पोखरा जाने है गाइज साथीहरू। ल गाइज बागलुङ यता पर्वत पारी, खोला पारी पर्वत, यता बागलुङ, यता पछाडि चाहिँ म्याग्दी पर्छ है गाइज। यो तिनटै जिल्ला एकै ठाउँतिर हो गाइज।
पोखरा जाने हो? के छ त अनि?
मोरल छैन पोखरा। अझै मोरल डाउन।
किन किन? ए भइहाल्छ नि त्यस्तो त होइन र, गेममा हारजित भन्ने त भइहाल्छ नि, के को यस्तो मोरल डाउन हो? मेरो चाहिँ कराउँदा कराउँदा स्वर सुकेर हेर न। यो चाहिँ हाम्रो नयाँ नयाँ साथीहरू के, नयाँ नयाँ भाइहरू छुट्टै। यति बेलाको टिनेज भनेको एकदम छुट्टै जोस हुन्छ क्या, जोस जाँगर हुन्छ हेर्नु। ल गाइज, यो गोल्डन ब्रिज जाने ठाउँ चाहिँ यो हाम्रो चैत दसैँ मेलाको ग्राउन्डभन्दा थोरै तल, लगभग 100 मिटर तल आएपछि यो धौलागिरी पार्क, धौलागिरी शहीद स्मृति पार्कको साइडमै छ गाइज है।
यो कालिका नि यो
मेरो चाहिँ आज यो धेरै कराएर नि धेरै हुटिङ भएर के स्वर यसरी सुकेको होइन,
गेमले छुट्टै जोस
जोस त छुट्टै आउँथ्यो नि त। के छ, हामी चाहिँ गोल्डन ब्रिज ल है गाइज, हामी चाहिँ गोल्डन ब्रिजतिर हो गाइज। जस बिहान घुम्नलाई राम्रो पार्क रहेछ है।
हजुर।
वीर स्मारिका रहेछ गाइज यहाँ चाहिँ, वीर स्मारिका शहीदहरूको सम्झनामा बनाउनु भएको रहेछ, शहीद गङ्गालाल श्रेष्ठ। अगाडिको चाहिँ देखिएन गाइज।
ये पुल इधर भी है। अच्छा, पुल इधर ही है।
ल गाइज, हामी चाहिँ बागलुङको
गड गड भाइ गड।
गोल्डन ब्रिजमा है गाइज, गोल्डन ब्रिजमा फर्स्ट टाइम हो गाइज हामी चाहिँ।
567 मिटर।
567 मिटर है। यता चाहिँ बागलुङ, उता चाहिँ पर्वत होला होइन? जाने होइन उता पारि जाने होइन हामी? अहिले आइपुग्दैन कि पोखराबाट, बाइक आउन निकै टाइम लाग्छ क्या। हाँ आउन उहाँ पारि जाउँ, एकछिन घुमेर आउँ। अब कहिले आइरहेको छ त फेरि गोल्डन ब्रिज? हाँ गाडीमा जाने? त्यसो भए उसमा जाऊ, के अरे इबीमा जाँदा हुन्छ। केटाहरूलाई पनि लिएर जानु। अहिले चाहिँ गोल्डन ब्रिजमा फोटो सेसनको कार्यक्रम भइरहेछ है गाइज हाम्रो।
कहाँ गयो अनिल दाई? ओइ
ल तर हावा खानालाई चाहिँ गोल्डन ब्रिजमै आउनु पर्दो रहेछ हो होइन? कस्तो आनन्द हेर्नु।
जाउँ भाइ, जाउँ जाउँ जाउँ।
जाऊँ न पारी जाऊँ के। अँ ल गाइज, यो चाहिँ यता पारी वारी चाहिँ बागलुङ पारी चाहिँ पर्वत है गाइज। ओहो, यो चाहिँ एसियाकै सबैभन्दा अग्लो हो, यही हो। तर मोबाइल खस्यो भने चाहिँ भेट्टाउँदैन है तल फेरि। अब बाबु मोबाइल खस्यो भने चाहिँ भेट्टाउँदैन क्या। ल गाइज, तल चाहिँ पोखरा जाने बाटो है गाइज, पोखरा जाने पारी चाहिँ म्याग्दी बेनी जाने बाटो। यो चाहिँ कालिका मन्दिर अगाडिको बाटो है गाइज। हामी चाहिँ अहिले गोल्डन ब्रिज। आमामा, म त पहिलोचोटि हो, डर पनि लाग्यो। तल हेर्दा त सिरिङ सिरिङ हुँदो रहेछ गाइज। ओहो खतरा रहेछ यार, आनन्द आयो। अब यही आइफोन फालिदियो भने त सिद्धियो नि। भयो भयो,